नेपाल सहित विभिन्न देशमा एकैपटक जलपन्छीको गणना। सिमसार क्षेत्रको कमी र मानवीय अतिक्रमण लगायत कारणले नेपालमा पनि चरा घट्दै गएकोमा विज्ञहरूको चिन्ता। भारतीय पक्षसँग समन्वय गरी सशस्त्र प्रहरीद्वारा 10 गजा क्षेत्रलाई खाली गर्ने कामलाई तीव्रता, साथै प्रदेशमा विपद व्यवस्थापन बेस समेत स्थापना गरिएको सशस्त्र प्रहरीको भनाई। कोशी प्रदेशको नामकरणको विरोध गर्दै आएका समूहसँग वार्ता गर्ने प्रदेश सरकारको तयारी, फेरि अर्को वार्ता समिति गठन। जापान चन्द्रमामा यान अवतरण गर्ने पाँचौं देश बन्न सफल, ऊर्जा प्रणालीमा भने समस्या। र पोखरामा आयोजित टाइगर कप भलिबलको पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स र महिलातर्फको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालसहित विभिन्न देशमा अहिले एकैपटक जलपंक्षी गणना भइरहेको छ। नेपालमा गत पुस 21 गतेदेखि चराविद, नेचर गाइड र स्वयंसेवी पानी चराको गणनामा खटिएका छन्। मध्य हिउँदमा नेपालमा पनि पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन चरा गणना गरिँदै आएको हो। पछिल्लो समय बढ्दो मानवीय अतिक्रमण, सिमसार क्षेत्रको संकुचन, चोरी सिकारी र खेतीपातीमा बढ्दो विषादीको प्रयोग लगायतका कारण पानी चराको संख्या घट्दै गएको चराविद बताउँछन्।
विज्ञहरू भन्छन्, चरालाई पनि जाडो हुन्छ। त्यसैले चिसो छल्न हिउँदमा सर्वाधिक जाडो हुने भूभागबाट चराका बथान अन्यत्र यात्रा गर्छन्। आफू पुगेका भूभागमा बिस्तारै गर्मी सुरु भएपछि पुनः चिसो ठाउँ फर्कन्छन्। फिरन्ते चराहरूको यो यात्राको ट्रान्जिट मध्ये नेपाल पनि एक हो। चिसो छल्न नेपालको तल्लो हिमाली भेग, पहाड, तराईका सिमसार, धाप, ताल तलैया र नदी आसपास हजारौं चराहरू बसाइसरी आउने गर्छन्। जाडो छल्न विभिन्न देशबाट नेपालमा पंक्षी आउने भएकाले हरेक जनवरीमा पंक्षी गणना गर्ने गरिन्छ। यसरी बसाइसरी आउने तथा रैथाने पानी चराहरूको सन् 1987 देखि नेपालमा पनि निरन्तर गणना हुँदै आएको छ। नेपालभन्दा बाहिर भने सन् 1967 देखि नै यस्ता चराको गणना सुरु भएको जानकार बताउँछन्। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने जलपंक्षीहरूको अवस्था पत्ता लगाउन गणना गरिँदै आएको हो। तर पछिल्लो समय भने त्यस्ता फिरन्ते चराका प्रजातिको नेपाल आगमन घटेको छ। सिमसार, ताल, पोखरी, नदी र धाप क्षेत्रमा अतिक्रमण हुँदै गएपछि पानीमा आश्रित चरा घट्दै गएका हुन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पंक्षी गणना संयोजक डिबी चौधरी।
जलपंक्षी भनेको सबैभन्दा चाहिँ छिटो र सजिलै प्रभाव हुने चाहिँ मानवीय कारणले अथवा चाहिँ त्यहाँ नेचुरली वासस्थान बिग्रिएकै कारणले चाहिँ सबैभन्दा चाहिँ यसमा चाहिँ असर पर्ने मानव सिर्जित फोहोरदेखि लिएर विषादी मल र डम्पिङ साइट, पानीमै हुने ढलनल बगाउने सबै त्यहाँ जाने भएको कारणले पानीको चराहरू चाहिँ एकदमै द्रुत गतिमा घटिराखेको देखिन्छ।
हरेक वर्ष जनवरीको दोस्रो सातामा नेपालका मुख्य नदी र सिमसार क्षेत्रमा चरा गणना हुने गरेको छ। गणनामा खटिने गणकहरूले सिमसार र नदी आसपासमा टेलिस्कोप र बाइनाकुलरको सहायताले गणना गर्ने गर्दछन्। गणना गर्दा चराको आवाज, रङ र प्रजातिलाई आधार मानिन्छ। नेपालमा सबैभन्दा धेरै पाहुना चरालाई आश्रय दिने ठाउँ कपिलवस्तुको जगदीशपुर ताल हो। त्यस्तै चराहरूको सहज वासस्थान भएकैले कोशी टप्पुलाई चराहरूको स्वर्ग पनि भनिन्छ। तर चरा अवलोकनका लागि उत्तम मानिने तालमा भने पाहुना चरा घट्दै गएका छन्। विभिन्न निकायसँगको सहकार्यमा ताल तलैया सरसफाईको काम गर्दै आएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका निमित्त वरिष्ठ संरक्षण अधिकृत रमेश कुमार यादव।
कोशी ब्यारेजको इन्डियन साइडबाट विभिन्न पूर्वाधारको कुराहरू हुन सक्छन्, अब यहाँ ताल तलैयाहरूको कुरा गर्न सक्छौँ। धेरै फ्याक्टरले चाहिँ यसमा असर पारेको हुन्छ। के भन्छन्, हामीलाई जुन वार्षिकमा चाहिँ कार्यक्रम हो ताल तलैया सरसफाइ कुराहरू, अब कानुनी रूपमा कोहीले चाहिँ पन्छी सन्ची मार्ने समात्छन् त्यसलाई हामी ल्याएर कारवाही गर्छौँ। हामीसँग पन्छी सङ्घ नेपाल छन्, राष्ट्रिय प्रकृति संरक्षण छन्, स्थानीय मध्यवर्ती उपभोक्ता समितिहरू छन्, सबैसँग मिलेर हामीले हातमेलो गर्दै अगाडि बढ्ने हो।
यो समयमा मंगोलिया, बर्मा, साइबेरिया, चीन, रुस, थाइल्याण्ड, कोरिया लगायतका देशबाट आगन्तुक चरा नेपाल आउने गर्छन्। सगरमाथा नागेर आउने चराका बथान नेपाली भूभागका ताल तलैया र समथर फाँटमा बसाई गरुन्जेल आहारा खोज्छन्। कतिपयले बच्चा कोरल्छन्। यसरी हेर्दा पर्यावरणलाई सन्तुलनमा राख्न पनि आगन्तुक चराको भूमिका महत्वपूर्ण हुने गरेको जानकार बताउँछन्। चराको संख्या घट्नुले चिन्ता बढाएको चराविद डाक्टर हेमराज बराल सुनाउँछन्।
आगन्तुक चरा भनेको नेपालकै चरा हुन्। यिनीहरूले चाहिँ कस्तो भने अब इकोसिस्टमको एउटा ब्यालेन्सको लागि पनि यिनीहरूले ठुलो भूमिका खेलिराखेका हुन्छ। जस्तो भनौँ केही आगन्तुक चराहरू चाहिँ बर्खामा पनि आउँछन्, जति बेला किरा फट्याङ्ग्राहरू प्रशस्त हुन्छन्। बर्खामा आउने आगन्तुक चराहरू 90% भन्दा बढी चाहिँ किरा फट्याङ्ग्रा खाने हुन्छन्। भनेपछि यसरी इकोसिस्टमलाई म्यानेज गर्ने र मान्छेलाई पनि सहयोग गर्ने होइन। अब किरा फट्याङ्ग्रा धेरै बढ्यो भने मान्छेलाई पनि राम्रो हुँदैन। अब यिनीहरूले चाहिँ नेपाल आउँदाखेरि सबैको लागि चाहिँ राम्रै काम गरेका हुन्छन् र यिनीहरूको संरक्षण बहुतै जरुरी।
जलपन्छीहरूको संरक्षणको जिम्मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पाएको छ। विभागले चराहरूको संरक्षणका क्षेत्रमा कार्य गर्दै आए पनि त्यो पर्याप्त नभएको चराविद बरालको भनाइ छ।
अब संसारकै जलपन्छीहरूलाई संरक्षण गर्ने भनेर खासै ठुलो कार्यक्रम अगाडि बढाएको जस्तो लाग्दैन। अब केही कार्यक्रमहरू चाहिँ छन्, तिनीहरू अलिकति घोषणामा सीमित छन्। जस्तो भनौँ न, विगत 2-3 वर्ष हेर्दाखेरि प्रदेश सरकारहरूले पनि अब घोडाघोडीलाई बर्ड स्याङ्चुरी, त्यस्तै कपिलवस्तुको जगदीशपुर अनि कैलालीको घोडाघोडी, यिनी दुईटालाई बर्ड स्याङ्चुरी भनेर डिक्लेयर गरियो। तर डिक्लेयर त गरियो, तर बर्डकै हेबिट्याट चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त्यसमा त्यो बारे चाहिँ उल्लेखनीय काम नभएको जस्तो देखिन्छ।
चराविदका अनुसार नेपालमा 894 प्रजातिका चरा पाइन्छ। चरा सफा र सन्तुलित पर्यावरणको सूचक पनि हो। तर ताल क्षेत्र आसपास मानवीय अतिक्रमण बढेर आगन्तुक चरा आगमन घट्दै गएका छन्। आहारा र वासस्थानमा समस्या भएर चरा नआउँदा चरा मात्रै सङ्कटमा पर्दैन, पर्यावरणमा पनि प्रभाव पार्ने भएकाले यसको संरक्षण जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
नेपाल र भारतीय सुरक्षा संगठनको समन्वयमा सीमा क्षेत्रको 10 गजा खाली गर्ने कार्य अघि बढिरहेको सशस्त्र प्रहरीले जनाएको छ। भारतीय सशस्त्र सीमा बलसँगको समन्वयमा हालसम्म 38 स्थानमा 556वटा घर टहर हटाई करिब 17 किलोमिटर 10 गजा खाली गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलद्वारा आज आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता खड्काले 10 गजाको करिब 13.32 बिघा क्षेत्रफलमा खेतीपाती गर्न रोक लगाइएको बताउनुभयो। सो क्रममा 161 स्थानमा करिब 173 किलोमिटर क्षेत्र सरसफाई गरिएको खड्काले जानकारी दिनुभयो। यसैबीच सशस्त्र प्रहरीले 7 प्रदेशका 8 स्थानमा विपद व्यवस्थापन बेस स्थापना गरेको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता खड्काले भन्नुभयो,
विपदजन्य घटनाहरूमा तुरुन्तै सशस्त्र प्रहरी बल चाहिँ परिचालन होस् भन्ने हेतु अहिले हरेक प्रदेशमा रहने गरी 8वटा चाहिँ अहिले विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेका छौँ। त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित कर्मचारीहरू 24 our stand by हुन्छन् र उनीहरूले चाहिँ गएर तुरुन्तै, जस्तो हालसालै मात्रै फुरकोटमा पनि अहिले राखियो, त्यो बाटोमा पनि दुर्घटना धेरै हुने होइन, त्यस्तै त्यस्तै ठाउँहरूमा हामीले विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेका छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गएर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेको हुन्छ।
सशस्त्र प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा आफ्नो टोली खटाउन थालेको छ। भन्सार कार्यालयमा 30 जनाको टोली राखिएको सशस्त्रका प्रवक्ता खड्काले जानकारी दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उच्चरमा पनि गत हप्ताबाट मात्रै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ। 30 जनाको टोली त्यहाँ अहिले रहने गरी एयरपोर्टमा समेत सशस्त्र प्रहरी चाहिँ परिचालन भएको अवस्था हो। अनि 5वटा फिल्ड अस्पताल थप गरेर प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी बल नेपालको चाहिँ फिल्ड अस्पताल स्थापना गरेको छ र प्रदेशमा भएका कर्मचारीहरूले त्यहीँबाट स्वास्थ्य सुविधा लिन सकुन् भन्ने तरिकाले हामीले त्यो अनुसार कामहरू गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सुन तस्करीको घटना बढिरहेका बेला सरकारले सशस्त्र प्रहरीलाई भन्सार कार्यालयमा परिचालन गरेको हो।
कोशी प्रदेशको पुनः नामाकरण गर्नुपर्ने भन्दै आन्दोलनका कार्यक्रम गर्दै आएका पहिचान पक्षधरसँग छलफल गर्न 3 सदस्यीय वार्ता समिति गठन गरिएको छ। प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु संयोजक रहने गरी 3 सदस्यीय सो समिति गठन गरेको हो। मन्त्री जबेगुको सचिवालयका अनुसार समितिमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल सदस्य सचिव र वन तथा वातावरण मन्त्री गणेश उप्रेती सदस्य छन्। पहिचान पक्षधर समूहले प्रदेशको नामाकरणको विषयलाई लिएर कोशी प्रदेशका विभिन्न जिल्लामा विरोध कार्यक्रम गर्दै आएका छन्। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले बनाएको टोलीले 2 चरणमा वार्ता गरे पनि सहमति नभएपछि पहिचान पक्षधर समूहले विभिन्न जिल्लामा आन्दोलन गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डाबाट आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल आज बेलुका 7:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने उहाँको सचिवालयले जनाएको छ। युगाण्डाको राजधानी कम्पालामा आयोजित सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल 2 दिनअघि त्यसतर्फ जानुभएको थियो। यसैबीच युगाण्डामा रहँदा प्रधानमन्त्री दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री दाहालले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य हितका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री दाहालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेको जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। सो क्रममा श्रीलङ्काका राष्ट्रपति विक्रमासिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने भन्दै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा दुई देशबीच सहकार्य आवश्यक रहेको बताउनु भएको थियो।
जाजरकोट भूकम्पबाट प्रभावित भएका रुकुम पश्चिमका 26,573 लाभग्राहीले अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम बुझेका छन्। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका अनुसार भूकम्पबाट प्रभावित भएका मध्ये 8 बिस्कोट नगरपालिकाका 9,667, चौरचहारी नगरपालिकाका 6,165 र सानीभेरी गाउँपालिकाका 5,432 जना लाभग्राहीले पहिलो किस्ता बापतको रकम लिएका हुन्। जिल्लाका 6 पालिकामा अहिलेसम्म 16,346वटा टहरा निर्माण भइसकेको छ भने 7,497 टहरा निर्माणाधीन अवस्थामा छन्। 26,573 जना लाभग्राहीका लागि हालसम्म 66 करोड 43 लाख 25 हजार रुपियाँ निकासा गरिसकेको प्रशासन कार्यालयले जनाएको छ।
घुसको रकमसहित पक्राउ परेका रौतहटको देवाही गोनाही नगरपालिकाका पूर्व नगर प्रमुख धर्मेन्द्र प्रसाद पटेल र उनका सहयोगी अशोक पटेलले विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीशहरू तेजनारायण सिंह, खुशीप्रसाद थारू र रितेन्द्र थापाको संयुक्त इजलासले पूर्व नगर प्रमुख पटेल र उनका सहयोगीलाई भ्रष्टाचार मुद्दाबाट सफाई दिएको हो। वडा कार्यालय भवन निर्माणको भुक्तानीमा तत्कालीन नगर प्रमुख पटेललाई 2 लाख रुपियाँ नगद र उपभोक्ता समितिको नाममा रहेको 2.5 लाख रुपियाँको चेकसहित 2078 फागुन 15 गते नगरपालिकाको कार्यकक्षबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। पटेलले भने समितिसँग कुनै पनि किसिमको रकम माग नगरेको र नियमवश आफूलाई फसाइएको बताएका छन्।
एकीकृत समाजवादीले महाधिवेशन केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। समाजवादीले यही माघ 25 गतेदेखि आगामी वैशाखसम्म सञ्चालन गर्ने अभियानमा संगठन सुदृढीकरण, सदस्यता वितरण, राजनीतिक तथा सामाजिक गतिविधिको अभिलेखीकरण, प्रशिक्षण लगायत कार्यक्रम हुनेछन्। राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको पार्टीले मातहतका कमिटिलाई काठमाडौँमा हुने आसन्न दोस्रो केन्द्रीय परिषद बैठकमा सहभागी हुने सबै नेतालाई पार्टी सदस्यता नवीकरण गर्न निर्देशन समेत दिएको छ। परिषदको बैठक माघ 14 र 15 गते हुनेछ। विधान संशोधन मस्यौदाबारे छलफल गरिने सो बैठकमा पार्टीले तयार पारेको विधान संशोधन मस्यौदामा तल्लो कमिटिका सुझाव समावेश गरिनेछ। पार्टीको विधान संशोधनबारे मातहतका प्रदेश र जिल्ला कमिटिबाट सुझाव आएपछि विधान मस्यौदाको अन्तिम रूप दिइने सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। किसानले पर्याप्त मल नपाइरहेको समयमा कृषि सामग्री कम्पनी लिमिटेड परासीमा आएको मल गोदाममा थन्किएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले सहकारी मार्फत वितरण गर्ने मल जिल्लाका केही सहकारीले खरिद नगर्दा 71 टन मल गोदाममा नै थन्किएको हो। तोरी, गहुँ, उखु लगायत हिउँदे बालीका लागि किसानलाई अहिले रासायनिक मलको आवश्यकता छ। जिल्लाका 9 सहकारीले मल खरिद नगरेको कृषि सामग्री कम्पनी लिमिटेड परासीका प्रमुख नरहरि पोखरेलले बताउनुभयो। जिल्लाका 7वटै पालिकाले आफ्नो पालिकाभित्र रहेका सहकारीको नाम र परिमाणसहित मल उपलब्ध गराउन पत्राचार गरेका थिए। 24 टन युरिया र 47 टन डिएपी मल गोदाममा थन्किएको हो। सहकारीहरूले भने वितरणमा जनशक्ति तथा मल पर्याप्त नहुँदा खरिद नगरिएको बताएका छन्।
अर्थमन्त्री प्रकाश शरण महतले लगानीकर्ताले विविध क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव दिनुभएको छ। सम्पादक समाज नेपालद्वारा नुवाकोटमा आयोजित गोविन्द वियोगी विशेष पत्रकारिता पुरस्कार सम्मान कार्यक्रममा उहाँले सम्भावना बोकेका नयाँ क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको हो। लगानीमा विविधीकरण खोज्न समेत अर्थमन्त्री महतको सुझाव थियो। अर्थतन्त्रमा देखिएको अन्यल समाप्त हुँदै गएको भन्दै मन्त्री महतले लगानीका लागि विश्वासको वातावरण बनेको बताउनुभयो। आगामी वर्षको वैशाखमा आयोजना हुने लगानी सम्मेलनमा विदेशीले चासो व्यक्त गरेको उहाँको भनाइ थियो। त्यस्तै असारमा विश्व ब्याङ्कको सम्मेलन आयोजना गर्ने तयारी भएको पनि अर्थमन्त्री महतले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले चन्द्रमामा यान स्मल लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर स्लिमको सफलतापूर्वक अवतरण गरेको छ। सौर्य ऊर्जा प्रणालीमा समस्या आएका कारण सो यान केही घण्टा मात्र चन्द्रमामा रहेको बीबीसीले जनाएको छ। यद्यपि यानमा रहेको सञ्चित ऊर्जाको सहयोगमा चन्द्रमाका तस्बिर, चट्टान सङ्कलन तथा अनुसन्धानका अन्य गतिविधिहरू भइरहेको जापानी अधिकारीहरूले बताएका छन्। सो यानको अवतरणसँगै एसियाली मुलुक जापान चन्द्रमामा नियन्त्रित रूपमा अवतरण गर्न सफल पाँचौं देश बनेको छ। यसअघि यान चन्द्रमामा पठाउने जापानको प्रयास असफल भएको थियो।
पाकिस्तान र इरानबीच कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्ने सहमति भएको छ। दुवै मुलुकले एकअर्काको भूमिमा रहेका लडाकु अड्डाहरूमा ड्रोन र मिसाइल आक्रमण गरे पनि कूटनीतिक सम्बन्ध पुनर्स्थापना गर्ने सहमति भएको बीबीसीले जनाएको छ। आक्रमणको परिणाम स्वरूप इरान र पाकिस्तानले सम्बन्धित राजधानीबाट आफ्ना राजदूत समेत फिर्ता बोलाएका छन्। वार्तापछि दुवै राजदूत अब आआफ्नो पदमा फर्कने अपेक्षा गरिएको छ। इरानले गत बिहिबारको आक्रमणमा 4 बालबालिका सहित आफ्नो क्षेत्रको सीमावर्ती गाउँमा 9 जनाको ज्यान गएको जनाएको छ। त्यस्तै गत मंगलबार इरानको आक्रमणमा 2 बालबालिकाको मृत्यु भएको पाकिस्तानले जनाएको छ। पाकिस्तान आफ्नो विदेश मन्त्रीबीच भएको छलफलपछि इरानसँग सहमतिका लागि तयार भएको हो। वार्ताबारे इरानबाट भने कुनै प्रतिक्रिया नआएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। पोखरामा आयोजित चौथो टाइगर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लब र महिलातर्फको उपाधि एपीएफले जितेका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको पुरुषतर्फको फाइनलमा हेल्प नेपालले घरेलु टोली गण्डकीलाई 3-1 को सेटमा पराजित गर्दै उपाधिमाथि कब्जा गर्यो। पहिलो र दोस्रो सेटमा लगातार 25-13 र 25-18 ले जितेको हेल्प नेपालले तेस्रो सेट भने 25-23 ले गण्डकीलाई सुम्पिएको थियो। तेस्रो सेट जितेको गण्डकीले पुनरागमन गर्न सकेन। चौथो सेट पुनः 25-17 ले जित्दै हेल्प नेपालले उपाधि उचालेको हो। हेल्प नेपालले उपाधिसँगै 5,55,555 रुपियाँ हात पारेको छ। यस्तै महिलातर्फको उपाधि जित्ने क्रममा विभागीय टोली एपीएफले फाइनलमा न्यू डायमन्ड क्लबलाई पराजित गर्यो। उसले 3-0 को सोझो सेटमा न्यू डायमन्डलाई पराजित गर्दै उपाधि उचालेको हो। एपीएफले न्यू डायमन्डलाई 25-20, 25-18 र 25-21 को सेटमा हराएको हो। एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको थियो। एपीएफले प्रतियोगिताको उपाधिमा ह्याट्रिक गरेको छ। यसअघि प्रतियोगिताको दोस्रो र तेस्रो संस्करणको उपाधि पनि एपीएफले नै जितेको थियो।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले कर्णाली प्रदेशलाई 61 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा मध्य प्रदेशले दिएको 232 रनको लक्ष्य पछ्याउने क्रममा कर्णाली 41 ओभर 1 बलमा अल आउट हुँदै 170 रनमा रोकियो। कर्णालीका अर्जुन घरतीले 58 रन बनाउँदा दिनेश अधिकारीले 33 रन बनाए। कर्णालीलाई जितबाट रोक्न राजेश यादवले 3 विकेट लिए भने प्रदीप पासवानको नाममा 2 विकेट रह्यो। यसअघि टस जितेर ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 231 रन बनाएको थियो। मधेसका लागि हरिशंकर शाह र मयन यादवले 50 रनको योगदान गरे। त्यस्तै अनिल शाहले 44 रन जोडे भने अभिषेक तिवारी 34 रनमा पेभिलियन फर्किए। कर्णालीका दिपेन्द्र रावतले 4 विकेट लिँदा अनुज चनाराले 2 विकेट हात पारे। सो जितसँगै मधेस 5 खेलबाट 3मा जित निकाल्दै 6 अङ्क सहित तेस्रो स्थानमा छ। 4 खेलबाट कर्णाली 4 अङ्कसहित तालिकाको 7औं स्थानमा छ।
र आहारा र पोखरा गोल्ड कप फुटबलको 23औं संस्करणको उद्घाटन खेलमा आयोजक सहारा क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आयोजकले आज सार्वजनिक गरेको खेल तालिका अनुसार पोखरा रङ्गशालामा यही माघ 9 गते सहारा र थ्री स्टार बीच पहिलो खेल हुने भएको हो। प्रतियोगितामा भुटानको पारो एफसी क्लब र 11वटा नेपाली फुटबल क्लबहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा यसअघि भारतको दिल्ली एफसीले समेत सहभागिता जनाउने भए पनि अन्तिम समयमा नआउने भएको आयोजकले जनाएको छ। दिल्ली एफसीको स्थानमा एपीएफ क्लबले प्रतियोगितामा सहभागिता जनाउने आयोजकले जनाएको छ। नकआउट आधारमा हुने प्रतियोगिताको फाइनल खेल माघ 20 गते हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी मनिष र म नवीन बिदा हुन्छौँ। नमस्कार।